आङको चाहिँ ठिकै त्यहाँ पकाउने अब सबै त्यहाँ छ नि त, त्यहाँ बेलुकाको खानेलाई छुट्टै अनि त्यहाँबाट उठ्ने हो। आएछ धनियाँ पकाउने
यो चाहिँ खयर, नेपालको रक्तचन्दन।
उगाएर झ्याप्प हालिदिने, फेरि अर्को खेल्ने हाल्ने चित्र पनि
यसको भाउ बिक्री धेरै राम्रो छ। हाम्रो जङ्गलमा खयर पनि पाउँछ।
टोक्नु सक्ने ताप्ची हाल्छ जान्छ छाला छाला अगाडि जान्छ।
हामी चाहिँ फेरि घर फर्किँदैछौँ। यो माथिको डाँडा निस्केर जानुपर्छ।
मासु त खानु न त्यो उतिखेर त फेरि माछा पनि उल्केन आँट्यो।
खयरै खयर छ। यो चाहिँ हाम्रो बेसी बेसी भेग पर्छ। बेसी यहाँ चाहिँ खयर पाउँछ। यो चाहिँ नेपालको रक्तचन्दन हो। यसको भाउ धेरै छ अहिले पुरै यो जङ्गलमा। ल हेर्नुहोस्, यो देखेको जति सेतो सेतो जस्तो पात देख्ने सबै खयर हो। ल हेर्नुहोस्, यो खयर नेपालको रक्तचन्दन हाम्रो ठाउँमा पनि धेरै छ।
हुन्छ अझै उमा भित्रको आँटीकुटी पकाउने होइन अनि
धेरै ठुलो साउन आयो त्यहाँ हाम्रो ठाउँमा। के भयो यस्तो युद्ध हुँदैछ कि क्या हो? युद्ध भएको चाहिँ होइन, पहिरो लडेको रहेछ। पुरै
हिँड्नु त हामी हिँड्दै होइन नि होइन, पहिरो लड्या भन्नुपर्छ।
पहिरो लड्यो। गत छरेर आएको यस्तो ठाउँमा हिँड्नुपर्छ। हेर्नुहोस्, यो डाँडा कटेर जानुपर्छ। हामी चाहिँ बेसीमा छौँ क्या अहिले। खेतालोहरू हामी टन्नै छौँ। गर्मी भएर पुरै हिँड्नै नसकिदिनु भयो।
हामी यहाँ फर्किन्छु जस्तो लाग्छ धुपै।
फाइनली हामी चाहिँ तलदेखि आएको।
यो माझमा चाहिँ अलिकति बाटो बाटो छ, त्यसलाई अलिकति रङ लगाइदिएको। के रङ लगाइदियो? ओ जे भए पनि यसो गरी उकालो हेऱ्यो भने चाहिँ पल्टिला जस्तै हुन्छ बाटो चाहिँ, अलिक गाह्रो छ। कोही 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 ठाउँ चाहिँ बुट्टासम्म त चढ्नुपर्छ।
ए हाम्रो यहाँ कमेडी अर्को सेकेन्ड भक्ते हुनुहुन्छ, उहाँ पछाडि हिँड्ने। यो के कलरको ज्याकेट लाउने। ल बाटो पनि अप्ठ्यारो छ तर
सेकेन्ड भक्तिमा भित्रसम्म होइन।
सेकेन्ड ल भिरको चाहिँ कुरै नगरौँ, कहाँ हो कहाँ यो त। अनि उहाँहरू दुईजना चाहिँ हिँडिरहनु भयो, भिर छ बाटो। अनि यो हेर्नुहोस्,
ओहो यार, आयो घुम्यो भएर। ओ नौ यार, ओहो
आएको।
आँखा घुमाउने त्यहाँ लट्ठीले घोचिदिउँ कस्तो घोच्नु
भाइरल हुने मान्छे बन्ने मान्छेलाई नै हिँड्नु गाह्रो भयो।
दाइ ज्याकेट बोक्ने
ल हाम्रो यो ठाउँमा चाहिँ यो देखेको जति सबै खयर मात्रै छ, रक्तचन्दन।
उठेलाई चाहिँ भान्नु पनि हो ड्याङ्गे। त्यो चारवटा पाँच चार 10
पादर छ भन्नुहुन्छ, कहाँ छ?
पाँचवटा रहेछ। ओहो यार, होइन डाँडा डाँडा कहाँबाट छ बाटो?
ल छुटौँ है
छोटो भान्जा ऊ बाँसको ढुङ्ग्री काटेर
अब। खै साथीहरू, अरिङ्गाल पोल्ने कुरा गर्नुभयो, अरिङ्गाल पोलेको भिडियो तपाईँहरूको बिचमा ल्याउनु पर्ला जस्तो छ। हामी चाहिँ लगभग यो अघि हामीले देखाएको डाँडा माथि सधैँ पनि धेरै छ। हरियो वन नेपालको धन भन्छ नि, राम्रै छ हाम्रो ठाउँतिर पनि जङ्गलहरू ठिकै ठिकै।
भान्जा
सेकेन्ड भक्तिमा भाले खानुपर्छ भन्ने हुनुहुन्छ भेना। घर गएर गत छर्दा खन्दा जोत्दा साह्रो भएछ।
अहिलेसम्म माथिको अनुहार देख्नु छैन अरे।
साह्रै सिकिनु भयो।
भाइरल बन्छु भन्दा आउने आफै भाइरलमा गइरहेको जस्तो लाग्यो।
कस्तो उकालो छ हेर्नुहोस् त, के काम, म माथि पुगिसक्यो।
धेरै नै यो भिरको लङ बाटो चाहिँ धेरै अगाडि चाहिँ म पुगिरहेको छु पनि बाटो अगाडि नै खालको मान्छे।
तर त्यो अगाडि
ल हामी चाहिँ यो डाँडाको बिच बिचतिर आइपुग्यौँ। अझै नि छ, माथि छ, धेरै उकालो छ। हाम्रो सेकेन्ड भाइरल भक्ति भेनाजु कहाँ पुग्नुभयो? एकचोटि हेरौँ भनेको कटिसक्नु भएछ। ल त्यो चाहिँ पुरै जङ्गल छ, बाटो भयो। हाम्रो भाइरल बोल्दै आउँदै हुनुहुन्छ, बाटो मिस्टेक भएछ। यता यता भेनाजु यता। ओहो उहाँ चाहिँ एकदम
मैले अघि नै भने त भन्छ।
यो बाटोमा चाहिँ गोब्याङ गर्नु परेपछि अलिकति भाइरल हुनुलाई गाह्रो छ। खुट्टा झुन्ड्याएर निक्लिनु छ है, फेरि एकदम होसियार गर्नु होला, यो गाह्रो छ।
बाटो हो चाहिँ।
त्यही भएर धेरै अगाडि नदौडिनु भनेको।
ए
अगाडि हुने मान्छेले एकैचोटि पछाडि हुन्छ भने थाहा छैन।
म चाहिँ अहिले
भिडियो काट्दैन नि।
भाइरलै हुनुभएको छ म चाहिँ।
मियाको चस्मा फर्सी काटेर हेलमेट बनाइदिनु अन्त।
ल हामी चाहिँ 5जना छौँ अहिले चाहिँ।
भनेपछि अघि हामी ठुम निक्लिने हाब्लिङमा पुग्यौँ भर्खर। अलिक हाब्लिङ निक्लिने लाग्यो, त्यहाँमा गएर एकछिन रेस्ट हुन्छ कि त्यही पनि विचार गरौँ।
ल
त्यही पनि रेस्ट गर्नुको पनि टाइम छैन,
तपाईँहरूलाई हामी यही भिडियो मात्रै देखाउन सफल भयौँ। हामी यो एउटा डाँडामा भएको ठाउँ।
रेस्ट गर्नु पनि टाइम नभएपछि अलिक गाह्रो छ। यहाँ चाहिँ किन भने डर लागेर अलिकति केही भेट्दा पनि पक्रिने पनि रहेनछ, त्यस कारणले गर्दा गुब्राङसँगै गर्नु परेको छ।
अलि धेरै नदौडिनु न भेनाजु, तपाईँ भाइरल भएको मान्छे धेरै दौडिनु भयो क्या। उहाँ कमेडी एकदम कमेडी हो त उहाँ। गच्छरेर आयो,
गाडी गर्छ
कस्तो भिड छ नि हामीलाई।
नगर्नेलाई चाहिँ छर्नु हुँदैन, गत मात्रै छर्नु। के भाइरल दिएमा त हुँदैन यार।
पक्रिनु दौडिनु पऱ्यो नि त।
ल उहाँ पुग्नुभयो हाम्रो भाइरल भेनाजु।
आमामामा थोरै उकालो आएछ, राम राम।
मैले चाहिँ उहाँलाई सेकेन्ड भक्तै भन्छु, डेन्जर हँसाउनुहुन्छ।
ठ्याक्कै तल सुनकोसी भन्छ, यो सुनकोसी उकालो लागेको उकालो ठ्याक्कै 1.5 घन्टामा आइपुग्यो भने त्यो डाँडा त्यो यसको नाम
भिरको त कुरै नगर्नुहोस्, हेर्नुहोस् यहाँबाट फुस्क्यो भने त मान्छे त
मारेको डाँडा, मारेको डाँडा दिल निक्ल्यौँ।
मारेको घर देखाइदिएको
सिधै सुनकोसी यहाँबाट
यहाँबाट फुस्क्यो भने कहाँ पुग्छ अरे,
यहाँबाट फुस्क्यो भने ए सिधै सुनकोसी।
कहाँ भन्नु त। बल्ल बल्ल हामी लगभग यो डाँडा चाहिँ निस्किन सफल भइसकेका छौँ। अब
राम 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 उकालो यार, यस्तो भिडभाड कतिजना रहेछौँ हामी भनेपछि।
धेरै छ अझै पनि घर पुग्नु। लगभग हामी यो दोमार चाहिँ आइपुगेका छौँ। ल
भाषण गरेर भाषण गरेर भन्छ।
अब त भाषण गर्ने चारा पनि घट्नु थाल्यो।
अब म भाइरल मान्छेको चारै घर हिँड्नुभयो।
अरे अरूले त मकै भाँटेर नखाए माथितिर गएको।
ल, तपाईँहरूलाई यदि भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू।